नानी यति ठुलो बिरामी भइरहेछ, अनि उसको बाबु पनि बिरामी हुनुहुन्छ। अहिले धेरै गाह्रो भइरहेछ।
फोक्सोमा
काम गरेर अलिअलि कमाउने मान्छे पनि बिरामी हुनुभएको छ। एकदम गाह्रो भइरहेछ हामीलाई।
बाबालाई चाहिँ के भएको? तपाईँलाई चाहिँ के भयो?
फोक्सोमा पानी जमेको।
कहिलेदेखि?
म 5-6 महिना भयो।
ए, उपचार गराइराख्नु भएको छ?
उपचार औषधि खाइरहेको छु।
पहिला चाहिँ के काम गर्नुहुन्थ्यो हजुर?
म गाडीमा काम गर्छु, अनलोड गर्ने, पेपरको।
ए, अनलोड गर्ने। ए, अनि तपाईँ चाहिँ के गर्नुहुन्छ? मतलब तपाईँ चाहिँ के पनि गर्नुहुन्न
म के पनि गर्दैन,
म केही गर्दिनँ,
घरमा?
घरमा होइन बच्चाहरू हेर्ने।
हस्पिटल जानुपर्छ नानीले लिएर।
पहिला पनि के गर्दैन, पहिला त्यही सानोतिनो घरमा यसो।
अनि अब श्रीमानले पनि काम छोडेको अब 5-6 महिना भइसकेछ बिरामी भएर होइन, कसरी म्यानेज गरिराख्नु भएको छ त?
हजुर।
हस्पिटलको बिल भन, घरको खर्चहरू कसरी म्यानेज गरिराख्नु भएको छ?
धेरै नै गाह्रो भइरहेछ।
त्यही त, मतलब म्यानेज कसरी भइराखेको छ, के गरिराख्नु भएको छ? ऋण काटिराख्नु भएको छ अथवा कसैले सहयोग गरिरहेछ?
हजुर। हजुर, ऋण।
घरको भाडा त दिएको छैन, अहिले थपिँदै गएको छ।